गण्डकी बेचे, कर्णाली बेचे, महाकाली बेचे। ल भन्नु सबै आफै, यो मुलुकमा पृथ्वीनारायण शाहले आर्जेको मुलुक, 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको मुलुक, आज यो मुलुकलाई कता गयो त शान्ति क्षेत्र नेपाल? आज विदेशीको क्रीडा स्थल बनाउनका लागि आज अमेरिकाले यस मुलुकमा क्रीडा स्थल बनाएर चीनसँग क्षेपयास्त्र हान्नका लागि आज यो एमसीसी रणनीति आएको यो। सीपी मैनालीज्यू, यही विरोध सभाका संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका मेरा साथीहरू, त्यस्तै 10 दलीय वाम गठबन्धनका अध्यक्ष सहित साथीहरू, हाम्रो पूर्व निर्णय अनुसार हामीले करिब यही फागुन 10 गतेदेखि यो गठबन्धन तयार पारेर हामी यो विरोध सभामा आइरहेको अवस्था छ। यो विरोध सभा राष्ट्रको हितमा, नेपाली जनताको हितमा, 62-63 को आन्दोलनले नेपाललाई कहाँ पुर्याउँछौँ, हामीले के बनाउँछौँ र हाम्रो अस्मितालाई, सार्वभौमलाई बलियो बनाउँछु भनेर ल्याएको 62-63 को आन्दोलन संविधान सभा होइन र? आज यो संविधान सभा आइरहँदा, हतार हतारमा संविधान आइरहँदा आज मुलुकको परिस्थिति, आज हामी कहाँ पुगेका छौँ? हिजो हामी कहाँ थियौँ? यो मुलुक कहाँ थियो? आज यो मुलुक कहाँ छ? भोलि हामी कहाँ जाँदैछौँ? अब हामी कसैलाई सोच्न नसक्ने अवस्था आएकोले हामीले को वाम, को राष्ट्रवादी शक्तिहरू, को कम्युनिस्ट, हामी एउटा थलोमा आउनुपर्ने अवस्था छ। आज केही कम्युनिस्ट धारहरू मुलुक बनाउँछु भन्नेहरू सडकमा मान्छे उतार्ने र एमसीसी को विरोध गराउने, संसदमा गएर होइन, हामीलाई त अमेरिकाबाट पनि थिटेन आयो र चीनबाट पनि थिटेन आयो, अब यो कसरी बाँच्ने? यो एमसीसी पास गर्न सकिएन भने अमेरिकनको हे अदालतमा गएर झुन्डिनु पर्ने अवस्था आएको हुनाले मैले पास गर्ने सहमति गरेँ। अनि कम्युनिस्ट मुलुक बनाउँछु, सर्वहारा वर्गका नेताहरूले यो मुलुकलाई आज यो अवस्थामा पुर्याउने काम किन गरे? आज सीपी मैनाली नेकपा मालेका महासचिव हुनुहुन्छ, उहाँलाई पनि त यसको स्वार्थ यो एमसीसी नेपाली जनताको हितमा छ भने बुझ्नु भएको भए आज यो सडकमा उहाँ आउनुपर्ने अवस्था थिएन। एउटा मन्त्रीको हैसियतले धेरै पटक मन्त्री भइसक्नु भएकोले झापा काण्डदेखि आज यो मुलुकलाई नयाँ दिशा दिन उहाँ हिँड्नु भएको थियो। आज यो दिशामा परिणत गराउन सकिएन। उहाँ आफै स्वीकार अब यो मुलुक सबै राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा बसेर अब यो मुलुकलाई परिवर्तन गर्नुपर्छ। 62-63 को परिवर्तन होइन, त्यो परिवर्तन थिएन, त्यो देश बेच्ने परिवर्तन थियो, जो सिक्किमीकरणको परिवर्तन थियो। आज हामी नेपालीहरू सिक्किमीकरणको तर्फबाट गइरहेका छौँ। जो ल्यान्डु दर्जे आज यहाँ को तछाड र मछाड यो मुलुकलाई विदेशमा विलय गर्ने भन्ने यी ल्यान्डु दर्जेहरू जन्मिएका छन्। यी ल्यान्डु दर्जेहरूलाई हामी नेपाली जनताले सडकबाटै घिसारेर यो मुलुक परिवर्तन गर्नुपर्ने हामी नेपाली जनताको काँधमा आइपरेको छ। हामीले हेर्नुहोस्, 62-63 को आन्दोलन ताका यही ठाउँमा गिरिजा प्रसाद कोइरालाले नेतृत्व गर्दा 72-80 जना मान्छे थिए। आज 62-63 को आन्दोलन परिवर्तन भयो, तर यही रत्न पार्कमा आज हामी करिब 400 जना व्यक्ति छौँ, 72-80 जना छैनौँ। यो परिवर्तन गर्नका लागि सम्भाग शक्ति र सार्वभौम नेपाली जनता हुन्। नेपाली जनता र मुलुकको सार्वभौम हामी मान्छौँ भन्ने यिनै दलहरू आज नेपाली जनतालाई दासमा परिणत गरेको अवस्था छ। हेर्नुहोस्, तपाईँ देख्नु भएको छ, गण्डकी बेचे, कर्णाली बेचे, महाकाली बेचे।
ल भन्नुहोस् तपाईँ आफै, यो मुलुकमा पृथ्वीनारायण शाहले आर्जेको मुलुक, 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको मुलुक, आज यो मुलुकलाई कता गयो त शान्ति क्षेत्र नेपाल? आज विदेशीको क्रीडा स्थल बनाउनका लागि आज अमेरिकाले यस मुलुकमा क्रीडा स्थल बनाएर चीनसँग क्षेपयास्त्र हान्नका लागि आज यो एमसीसी रणनीति आएको यो रणनीति हो। यो रणनीतिलाई हामीले अस्ति विप्लवले भन्नुभयो 30 दिनभित्र यो एमसीसी खारेज भएन भने हामी सडकबाटै आन्दोलन मार्फत हामी खारेज गर्छौँ उहाँले बोल्नुभयो, भन्नुभयो हो। त्यही भाषा अब हामीले पनि लिनुपर्ने जरुरी छ। किनभने 12वटा उहाँले प्रश्न राखेर उहाँले राख्नुभयो। यही कारणले हामी संशोधनमा हामी गयौँ, व्याख्यात्मक गयौँ। ल 12 बुँदे जुन व्याख्यात्मक गर्नुभयो ठिक छ, त्यो अमेरिकाले स्वीकार गर्यो। यो 12 बुँदे व्याख्यात्मक ल्याएको यो एजेन्डा नेपाली काङ्ग्रेस एमाले महामन्त्रीले ल्याएको यो व्याख्यात्मक यो जुन कार्यक्रम ल्यायो यो ठिक भनेर अमेरिकाले भनेको छैन। नेपाली जनतालाई रणभूमि साथ भुल्याउनका लागि, नेपाली जनतालाई दास बनाउनका लागि, मालिक होइन नेपाली जनता दास बनाउनका लागि उहाँहरूले यो रणनीति ल्याएको हो। त्यसैले गर्दा हामी पक्का छौँ, हामी नेपाली हौँ। नेपाली नेपाली बीच बाँच्ने अवस्था सिर्जना घर र घाँस बाँस कपासको यो ग्यारेन्टी गर्न सक्दैन। यो लम्पसारवादी एउटा कर्मचारीसँग नेपाल सरकारको मन्त्रीले एमसीसी हस्ताक्षर गर्छ भने योभन्दा लाचार छाया अरू के हुन सक्छ? यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण हामीले पर्चा पम्पलेटहरू बनाएका छौँ, यहाँहरूका साथमा दिएका छौँ। यहाँहरूले यी कुरालाई गणना अब नगर्ने हो भने त्यही हिसाबले हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा जनता सामु आएका छौँ। हामी सबै शक्तिहरू एकै ठाउँमा आउनुपर्ने, यो पिरामिडमा संयुक्त जनआन्दोलनमा आउनुपर्ने जरुरी देखिएको छ। आज हामी सशक्त रूपले यहाँबाट नारा जुलुस गरेर इन्द्र चोकमा पुगेर अब त्यहाँ कार्यक्रम गरौँ भनेको थियो। प्राविधिकको कारणले त्यहाँ सानो ठाउँ भएकोले, गाडीहरू जाम भएकोले हामीले यहाँ यो कार्यक्रम राखेका छौँ र धेरै साथीहरू हुनुहुन्छ। आदरणीय साथीहरूलाई पनि आदर साथ बोलेर हाम्रा धारणाहरू राखिदिन विनम्र अनुरोध गर्दै र राष्ट्र राष्ट्रियता, त्यो हिमाल बचाउँ, त्यो पशुपतिनाथ बचाउँ, त्यो लुम्बिनी बचाउँ। हामीले हाम्रो देशको अस्मिता अब पनि बचाउन सकेन भने नेपाली भएर बाँच्नु धिक्कार छ। त्यसैले गर्दा आज पहिले हामीले यो काशिक रूपमा यो 15 गते एमसीसी पास गरेपछि पछि यो पहिलो हो। अब हामी सशक्त रूपले हामी यो आन्दोलनमा तयारी हुन्छौँ। सशक्त रूपले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले 1 गते चैत सशक्त रूपले माइती घर मण्डलमा विरोध सभा गरेर जनतालाई सचेत गराउँछ। सबैलाई पैसा चैत 1 गते 11:30 बजे माइती घर मण्डलमा उपस्थित हुन पनि हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय नेपाली जनता।